To my video. मामाको चाहिँ के भएको छ अरे भान्जा? पेट बढेर है, पेट बढेर लास्टै गाह्रो भएको छ।
हजुर, पेट बढेको छ धेरै।
पेट बढेर 9 मन्थको लेडिज जस्तै भएको छ क्या। लेडिजको कस्तो हुन्छ ब्याउने ए नानी पाउने बेलामा क्या, सेम त्यस्तै भएको छ मेरो पनि गाइजहरू। उसको भान्जाको त ठिक छ पेट, मेरो मात्र हो त्यस्तो समस्या होइन भान्जा?
हजुर।
ए यस्तो भएको छ। बेल्ट बाँधेर बसिरहेछु गाइजहरू म पेटको लागि होइन, पेटको लागि बेल्ट बाँधेर बसिरहेछु क्या।
हजुर। सर, यस्तो गर्नु त एकचोटि यस्तो गर्नु।
अबे नगर्ने, म त यो पेट देख्छु लेडी केटीहरूले मार्छ मलाई, अनि केटीहरूले पनि हेर्दैन है, 50-60 वर्षको आइमाईहरूले पनि, आन्टीहरूले बोजूहरूले पनि हेर्दैन है। यस्तो भएपछि त गाइजहरू खानुमा कन्ट्रोल गर्नुपर्छ।
हजुर।
बिहान बेलुका नै मासु भात खानु हुँदैन। म चाहिँ शाकाहारी भइसकेको लागेको अब चाहिँ होइन। पेट बढेर साह्रै समस्या भयो,
हो साथी, खानु हुँदैन।
साह्रै समस्या भयो मलाई, साह्रै समस्या भयो।
हो, खानु हुँदैन।
उठ्नु बस्नु सक्दै छुइनँ, उठ्नु बस्नु सक्दै छुइनँ, उठ्नु बस्नु सक्दै छुइनँ।
तपाईँ
यो पेटले गर्दाखेरि हो गाइजहरू, पेट बोकेको मान्छे यस्तो लेडिज जस्तो चाहिँ हुनु हुँदैन जिन्दगीमा। यस्तो धेरै गाह्रो हुन्छ, यस्तो धेरै गाह्रो हुन्छ, के गर्नु हो। खानु त घटाउँ भनेको हो नि होइन, हो अब हो खानु त घटाउँ भनेको। अब यहाँ बोलाएको बोलाएकै छ हो, अब बोलाएको बोलाएकै छ। हेलो गाइजहरू, चटपटे खानु हुँदैछ हाम्रो दिदीले चाहिँ यहाँ, मेरो राम्री डल्ले दिदीले चटपटे खानु हुँदैछ होइन। अब यो पेट घटाऊँ भनेको के र भनेको, अब यहाँ चटपटे खानु बोलाएको बोलाइ गरेपछि खानु त परि नै हाल्यो गाइजहरू होइन। के गर्नु, समस्या छ। खानु त घटाउने कोसिस गरेकै हो पेट त मैले। अब यो चटपटे हो, चटपटे यहाँ गोरुदिनमा राखिरहेको छ। घटाउँ त भनेको हो नि मैले त, नखाने त भनेको हो नि, तर के गर्नु गाह्रो छ नि त, समस्या छ होइन। पेट लागेर पेट बोकेको लेडिज जस्तै भएको छु म चाहिँ, धेरै गाह्रो भइसक्यो गाइजहरू। नखाने भनेको हो यी, उहाँले त आरीमै खानुहुन्छ पुरै। मेरो डल्ले दिदीले त फेरि खत्रै खाइदिनुहुन्छ है, खत्रै। मैले पनि नखाने त भनेको हो नि, नखाने भनेको खानै पर्छ भनेपछि त खानु पर्यो। त्यही भएर अनि पेट बोकेको आइमा यस्तै भइसक्यो, छोरी मान्छे यस्तै समस्या भयो गाइजहरू, समस्या भयो, साह्रै समस्या हुने रहेछ यसरी चाहिँ गाइजहरू। अब यो पेट खानुको लागि, पेट घटाउनुको लागि त कि माल नै खानु पऱ्यो घटाउनुलाई, तर त्यस्तो खानु हुँदैन। आजको दिनमा धेरै राम्रो भइसकेको छु, कहाँ त्यसरी खानुहुन्छ त, खानु हुँदैन। राम्रो काम गर्नुपर्छ, राम्रो कार्य गर्नुपर्छ। खानेकुराहरू चाहिँ धेरै कन्ट्रोल गर्नुपर्ने हुन्छ है, होइन भान्जा? यहाँ आउँछ ल, लाइक सब्सक्राइब गरिदिनु भनेर भन त भान्जाले, मेरो भान्जाले टेबलमाथि चढ त भान्जा।
लाइक सब्सक्राइब गरिदिनु
मेरो मामाको च्यानलमा,
मेरो मामाको च्यानलमा।
मेरो मामा चाहिँ मोटाइसक्यो है भन्न, पेट बोकेको मान्छे जस्तै भइसकेको छ,
हजुर, मेरो मामा चाहिँ मोटो 19 वर्षको जस्तै।
पेट बोकेको जस्तै भइसकेको छ।